यो फेसबुक सामाजिक सञ्जालमा जति पनि यो बालेनको समर्थकहरू छन्, उनीहरू आफै बालेनको झोलेहरू हो, हैन? उनीहरूले पहिला आफ्नो गाउँ ठाउँ आफ्नो विचार गर्नु पर्यो।
देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनु पर्ने, यो किन भइरहेछ? किन मसँग सर
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा?
नमस्कार, सिटी नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। यदि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइबको लागि हामीले विशेष आग्रह र अनुरोध गरेका छौँ। अनि हाम्रा भिडियोहरू, हाम्रा सामग्रीहरू यहाँलाई कस्तो लाग्छ, कसरी हेरिरहनु भएको छ, पक्कै पनि रचनात्मक आलोचनाको पनि अपेक्षा गर्दछौँ, जसको लागि कमेन्ट गर्न सक्नुहुन्छ। आज हामी काठमाडौँ महानगरपालिका विशेष गरी न्युरोड क्षेत्रको नालीबेली खोतल्ने प्रयत्न गरिरहेका छौँ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह ब्राजिल उडे लगतै न्युरोडका बार भत्किएको छ। बारलाई कसले किन भत्कायो, अहिलेसम्म यसको आधिकारिकता पत्ता लागेको छैन, जुन कुरा रहस्यमय भएको छ। स्थानीयको भनाइअनुसार वडाका मान्छे भन्थे रेलिङ काटे, पछि फेरि महानगरका पुलिस आएर फेरि लिएर गए।
12:30 1 बजीतिर आएको हो। त्यो दुईजना काम गर्ने भाइहरू आएको थिए हिजो, अनि कहाँबाट आएको भने वडाले भन्थ्यो, अनि त्यही रेलिङ काटे। अनि फेरि 2 2:30 बजी त फेरि महानगरको मान्छे आएर रोकेर लगे।
मेयर बालेन शाह असार 3 गते उनको पूर्ववत निर्धारण भएको कार्यक्रममा भाग लिनका लागि ब्राजिल उडेका थिए। उनी उडे लगतै न्युरोडमा फेरि जाल साँची र षड्यन्त्र भएको छ।
सहकार्य गर्ने मेयर हो भने यो विवाद किन आयो? वडा अध्यक्षलाई जानकारी नभइकन किन गरे? सहकारी खै उहाँको सहकारी त जिरो हो। मेयर साहब बालेनको सहकारी जिरो हो। उहाँले चुनाव टाका के भनेको थियो भने मैले ठाउँ ठाउँमा स्थानीयहरूलाई सुविधाको लागि, टुरिस्टहरूको सुविधालाई शौचालय बनाउँछु भनेको थियो। तपाईँ एउटा शौचालय उहाँले नगरपालिकालाई बनाएर देखाउनुहोस्, म राजनीति गर्ने मान्छे, म राजनीति छोडिदिन्छु।
यसअघि न्युरोडको फुटपाथमा बारमा लगाइएको आकर्षक तथा कलात्मक बारलाई काटेर फालिएको छ, जसलाई महानगरका कर्मचारीले नियन्त्रणमा लिएको खबर आएका थिए। बार काट्न प्रयोग भएको मेसिन समेत महानगरका प्रहरीले नियन्त्रणमा लिएका थिए। बालेन शाहको न्युरोडमा फुटपाथ बढाउने योजनालाई सडक विभागले रोकेको थियो। यही कारणले पनि बार काटिनुको कारण भएको अनुमान गरिएको छ। सडक काटेर फुटपाथ बढाउने योजनाको साथमा अगाडि बढेका बालेनलाई केही वडा अध्यक्षले यसको विरोध गरेका थिए।
देशकै एउटा चाहिँ पपुलर ल्यान्डमार्क नयाँ सडकमा पेटी बढाउने कुरा मैले पत्रिका पढेर थाहा पाउनु पर्ने, यो किन भइरहेछ? किन मसँग सर
तपाईँको वडामा पत्रिका पढेर थाहा पाउनुभयो कि 24 नम्बर वडामा? 24 नम्बर वडामा फुटपाथ बढाउन वडाध्यक्षले मान्छेलाई हिँड्न गाह्रो भयो, सेक्सुअल हेरेसमेन्ट भयो, साँगुरो भयो, पकेटमारी भयो, हाम्रो फुटपाथ बढाइदिनु भन्दा 24 वडामा फुटपाथ बढाउँदा तपाईँलाई के समस्या हो?
मैले कहाँको कुरा गरिरहेको छु? तपाईँले कहाँको कुरा गरिरहेको छु?
अहिले 24 वडामा फुटपाथ बढ्दैछ।
मैले 24को कुरा गरिरहेको छु। न्युरोड कहाँ पर्छ?
24को कुरा गर।
न्युरोड कहाँ पर्छ? न्युरोडको भूगोल कहाँ पर्छ? होइन, 24को मैले ल अहिले भूगोलको विषयमा तपाईँले ज्ञान नभएको, न्युरोड कहाँ पर्छ?
24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो? होइन, 24मा अहिले फुटपाथ बढाउँदा तपाईँलाई समस्या के हो?
मैले 24को न्युरोड भने 24को मात्र हो न्युरोडको।
अहिले काम कहाँ भएको छ? अहिले काम जुद्ध शालिगदेखि इन्द्रचोक भइरहेको छ।
अनि तपाईँले चाहिँ 22मा ठेक्का नहालेको
होइन, 24मा काम हुँदैछ, तपाईँको 22मा कामै भएको छैन, तपाईँलाई के समस्या भयो?
के समस्या भयो भन्नुभयो तपाईँले? तपाईँले प्रश्नको उठान गर्नु कसरी?
होइन, पत्रिका पढेर कसरी थाहा हुन्छ?
मैले के भनिरहेको छु यहाँ? मैले कान्तिपुर अनलाइनमा पहिलोपल्ट आयो,
24 नम्बरमा काम हुँदाखेरि 24को वडाध्यक्षलाई केही समस्या छैन, उहाँलाई फुटपाथ चाहियो, तपाईँलाई के समस्या हो?
मैले के भने त?
भर्खरै भन्दै हुन्छ त,
अहिले यो नयाँ सडक चाहिँ तपाईँले 24मा मात्रै गर्नु खोज्नु भएको होइन त?
24को भइरहेछ काम।
24मा मात्रै गर्नु खोज्नु भएको हो?
हो हो,
तपाईँले अस्ति चाहिँ योभन्दा अगाडि 25मा बढ्यो भने के भन्नुभएको थियो? यत्रो साथीहरू छ, के भन्नुभएको थियो?
हजुर,
म यो काम गर्दिनँ भन्नुभएको थियो, होइन?
गर्दिनँ भनेकै छैन।
न्युरोड क्षेत्रभित्र यातायात निषेधित क्षेत्र बनाउने योजनाको विरोध गर्दै स्थानीय व्यापारीहरूले आन्दोलनको सुरुवात गरेका छन्। त्यसैगरी कवाडी व्यवसायीले पनि आन्दोलनको सुरुवात गरेका छन्, जुन आन्दोलनको संसदमा समेत चर्चा परिचर्चा सांसदहरूले गर्न थालिसकेका छन्।
काम भएन भने त्यही फोहोर थुपार्ने, उहाँले नै सडक विभागको अगाडि फोहोर थुपार्ला छ। म यही संसदको मार्फत तमाम कबारी सङ्घलाई, कबारीलाई आग्रह गर्न चाहन्छु, सबै फोहोर महानगरपालिका र बालेन शाहको घरको अगाडि थुपारौँ, त्यसको लागि हामी साथमा।
व्यवसायीहरूको शान्तिपूर्ण जुलुसमाथि, शान्तिपूर्ण धरनामाथि प्रहरीले निर्मम प्रहार गरेको छ। लठी प्रहार गरेर झन्डै 50 जना जति। यसरी संवैधानिक हकको ठाडै काठमाडौँ देशको राजधानीमा उल्लङ्घन भइराख्दा हामी माननीय गृहमन्त्रीजीको जवाब चाहन्छौँ।
मेयर बालेन शाह ब्राजिल प्रस्थान गरेपछि यो गतिविधिलाई निकै चासोका साथ हेरिएको छ। मेयर बालेन शाह काठमाडौँ महानगरपालिकामा विजय भएसँगै काठमाडौँको स्वरूप परिवर्तन भएको छ। यो परिवर्तित रूपलाई धेरैको टाउको दुखाइको विषय भएको विभिन्न घटनाहरूले उजागर गरिरहेकै छ। तर अहिले यसरी भौतिक रूपमै विकास गरेका निर्माण भत्काउनु यो राम्रो सङ्केत होइन। मेयर बालेन शाह फर्केपछि यसको अवस्था कस्तो होला हेर्न बाँकी नै छ।
सम्पत्तिको क्षति गर्न कसैले पाइँदैन। सार्वजनिक सम्पत्तिको सुरक्षा गर्ने हाम्रो पनि कानुनी अधिकार हो, त्यो पाइँदैन थियो। जो कोहीले पनि पाइँदैन थियो। निर्णय प्रक्रिया बिना केही पनि गर्न पाइँदैन थियो। हेर्नुहोस्, आफूलाई के मुड चल्यो, आफूलाई के लाग्यो गऱ्यो भने के हो, कानुन नियम कहाँ गऱ्यो? यो सरकारको सम्पत्ति कोषबाट खर्च भएको चाहिँ विषय हो नि त। त्यो चाहिँ आफ्नो मुड अनुसार चाहिँ चेन्ज गर्ने अथवा राख्ने भन्दा पनि कानुनी प्रक्रियाबाट त्यसको समाधान गर्नुपर्छ भन्ने विषय हो।
यस्तो भयो भने मान्दैन, आज यहाँ आउने, नत्र हामी दुई नम्बर प्रदेश पुरै बन्द गर्छौँ। यहाँ भुकमरी लाग्छ, भुकमरी नाङ्गै मर्छ।
सम्पदा क्षेत्र लगायत नयाँ सडक, हाँडीगाउँ जस्ता प्राचीन पुरातात्विक र विशेष महत्त्वका क्षेत्रलाई नो भेहिकल जोनका रूपमा विकास गरिनेछ। बृहत हाँडीगाउँ गुरु योजना तयार गरी लिच्छवीकालीन हाँडीगाउँको पुनर्विकास गरिनेछ। हाँडीगाउँलाई विश्व सम्पदा क्षेत्रको रूपमा सूचीकृत गर्न प्रस्ताव गरिनेछ। बृहत बसन्तपुर गुरु योजना तयार गरी मल्लकालीन बसन्तपुरको रूपमा विकसित गरिनेछ। हाँडीगाउँ, बसन्तपुर लगायतका स्थानहरूमा होमस्टे सञ्चालनका लागि प्रोत्साहनसहित आवश्यक प्रबन्ध मिलाइनेछ।